दक्षिण एसियामा नै राजनीतिमा सबैभन्दा बढी महिला सहभागी रहेको देश कुन हो? उत्तर नेपाल। सगरमाथामा बिना अक्सिजन आरोहण गर्ने पहिलो व्यक्ति को हो? उत्तर फु दोर्जे। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? उत्तर 24 अक्टोबर 1945मा। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालको आकार कुन अङ्ग्रेजी अक्षर जस्तो छ? उत्तर वाई। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? उत्तर कुलवीर थापा। नेपालको सबैभन्दा ठूलो ताल कुन हो? उत्तर राराताल। गङ्गासागर पोखरी कहाँ पर्दछ? उत्तर जनकपुर धाम, धनुषा। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? उत्तर सिमीकोट। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? उत्तर दुईवटा। सबैभन्दा कम उचाइमा रहेको सदरमुकाम कुन हो? उत्तर जलेश्वर। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? उत्तर सिन्धुली। अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? उत्तर सल्यान। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर सेफोकसुन्डो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? उत्तर भक्तपुर। नेपालको प्रमाणित समय ग्रिनविच समयभन्दा कति बढी छ? उत्तर 5 घण्टा 45 मिनट। नेपालको प्रमाणित समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? उत्तर गौरीशङ्कर हिमाल। नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? उत्तर विक्रम सम्वत 2018 वैशाख 1 गते। महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? उत्तर चाँदनी र दोधारा। कालो अक्षर नामक कृतिका लेखक को हुन्? उत्तर Kamalmani Dixit. Father of science भनेर कसलाई चिनिन्छ? उत्तर अल्बर्ट आइन्स्टाइन। पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो? उत्तर बङ्गलादेश। मदन पुरस्कारको स्थापना कहिले भएको हो? उत्तर विक्रम सम्वत 2012। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो जिल्ला कुन हो? उत्तर डोल्पा। क्षेत्रफलको हिसाबमा सबैभन्दा ठूलो अञ्चल कुन हो? उत्तर कर्णाली। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? उत्तर बृहस्पति। मौरीलाई सबैभन्दा बढी मनपर्ने फूल कुन हो? उत्तर तोरी। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बुको लम्बाइ कति रहेको छ? उत्तर 32 किलोमिटर। मानिस जस्तै हाँस्ने जीव कुन हो? उत्तर हाइना। रजत जयन्ती मनाउन सफल नेपालको पहिलो चलचित्र कुन हो? उत्तर कुसुमे रुमाल।